हेलो फ्रेन्ड्स, आजको यो भिडियोमा हामी IUPAC naming of alkene and alkyne, unsaturated hydrocarbon alkene र अल्काइनको IUPAC naming कसरी गर्ने त्यसको बारेमा सिक्छौँ। र योभन्दा पहिला हामी IUPAC नोमेनक्लेचरको चाहिँ दुईवटा भिडियो गरिसकेका छौँ। पहिलो भिडियोमा हामी अल्केन र साइक्लोअल्केनको नेमिङ र अरू चाहिँ सब्स्टिट्युएन्ट, जेनरल सब्स्टिट्युएन्ट लागेको छ भने तिनीहरूको नेमिङ कसरी गर्ने त्यसको बारेमा अलरेडी चाहिँ डिस्कस गरिसकेका छौँ। आज तेस्रो भिडियोमा हामी अल्किन र अल्काइनको नेमिङ गर्छौँ। एकदमै इम्पोर्टेन्ट छ र जतिसुकै कम्प्लिकेटेड कम्पाउन्डको नेमिङ पनि हामी सजिलैसँग गर्न सकिन्छ। यो भिडियो तपाईँहरू देखिसकेपछि तपाईँहरू आफै थाहा पाउनुहुनेछ कति सजिलो तरिकाले हामी जतिसुकै चाहिँ कम्प्लिकेटेड कम्पाउन्ड छ त्यसको नेमिङ गर्न सकिन्छ। सुरु गरौँ हामी। सुरुमा चाहिँ अल्किन र अल्काइनको नेमिङको चाहिँ एकदमै जेनरल रुल्सहरू छन्, केही नियमहरू, त्यसको बारेमा कुरा गरौँ। नियम तपाईँहरू नोट गर्नुहोस्, कपीमा पेन र कपी लिएर बस्नुहोस् र नोट गर्दै जानुहोस्। रुल्स हामी यहाँ लेख्छौँ। रुल्स IUPAC naming गर्न चाहिँ रुल्सहरू छन्, नियमले हामी नेमिङ गर्न सकिन्छ। रुल्समा चाहिँ सबभन्दा पहिलो रुल्स के छ, कार्बन कार्बनको म्याक्सिमम चेन सिलेक्ट गर्नुपर्छ हामीले, लामो चेन जसमा चाहिँ डबल र ट्रिपल बोन्ड चाहिँ बढीभन्दा बढी इन्क्लुड भएको हुन्छ। जस्तै select the longest carbon chain containing maximum number of double or triple bond. Second rules यहाँ लेखौँ हामी, numbering from that side so that the double or triple bond gets the lowest locant. यो दुईवटा सिम्पल नियमहरू छन्। कार्बन र कार्बनको पहिला लामो चेन हामीले सिलेक्ट गर्नुपर्छ नम्बरिङ गर्नको लागि। त्यो कार्बनको लामो चेन सिलेक्ट गर्नु जसमा बढीभन्दा बढी डबल वा ट्रिपल बोन्ड चाहिँ आएको छ। र सेकेन्ड रुलमा त्यो साइडबाट नम्बरिङ गर्नुहोस्, नम्बर त हामीले काउन्ट गर्दै जानुपर्छ कार्बनको नम्बर, त्यो साइडबाट नम्बर काउन्ट गर्नुहोस् जुन साइडबाट डबल वा ट्रिपल बोन्ड चाहिँ नजिक पर्छ। यसलाई नोट गर्नुहोस् र अर्को नियम हेर्छौँ हामी, नोट गर्दै जानुहोस् है, यसलाई मेटिदिन्छु। अब पहिला तिन चारवटा सिम्पल नियमहरू यहाँ बुझौँ हामी, त्यसपछि नेमिङ गर्न सुरु गर्छौँ। र थर्ड नियम यहाँ, थर्ड नियममा सब्स्टिट्युएन्ट पनि लागेको हुन्छ। अब यदि सब्स्टिट्युएन्ट छ भने अब कम्पेरिजन हुन्छ कि सब्स्टिट्युएन्टलाई क्लोज राख्ने हो कि डबल वा ट्रिपल बोन्डलाई। त प्रियोरिटीको कुरा गर्ने हो भने double or triple bond is greater priority than substituent. Substituent चाहिँ लागेको छ भने अघिको भिडियोमा हामी कुरा गरेका थियौँ, सब्स्टिट्युएन्ट भनेको क्लोरो हुनसक्छ, ब्रोमो हुनसक्छ, अल्काइल ग्रुप हुनसक्छ, नाइट्रो ग्रुप एक्सेट्रा, यिनीहरूलाई हामी सब्स्टिट्युएन्ट भन्छौँ। यदि एउटै कम्पाउन्डमा सब्स्टिट्युएन्ट पनि छ र डबल वा ट्रिपल बोन्ड पनि छ भने सब्स्टिट्युएन्टको भन्दा डबल वा ट्रिपल बोन्डलाई हामीले प्रियोरिटी दिनुपर्छ र यिनीहरू जुन साइडमा नजिक पर्छ त्यही साइडबाट नम्बरिङ गर्न सुरु गर्नुपर्छ। जस्तै यहाँ इक्जाम्पलमा हामी अब सजिलो सजिलो क्वेसनबाट सुरु गरौँ, लास्टसम्म, यो भिडियोको लास्टसम्म जतिसुकै कम्प्लिकेटेड कम्पाउन्डको नेमिङ तपाईँहरू सजिलैसँग गर्न सक्नुहुनेछ। C C C C C C, यहाँ चाहिँ डबल बोन्ड र यहाँ अल्काइल ग्रुप। यसलाई हेर्नुहोस्, यहाँ हामी हाइड्रोजन देखाएका छैनौँ। पहिलो यो लास्टको कार्बनलाई यो एउटा बोन्ड मात्र बनाएको छ भने यहाँ तिनवटा हाइड्रोजन हुन्छ। यसरी कार्बनको भ्यालेन्सी 4 पुर्याउनलाई, त्यसैले हाइड्रोजन नदेखाउँदा पनि तपाईँहरू बुझ्नुहोला यो कार्बन चारवटै बोन्ड बनाइसकेको छ, त्यसैले यो कार्बनसित कुनै पनि हाइड्रोजन जोडिँदैन। नेमिङ गर्ने हो भने यहाँ सब्स्टिट्युएन्ट पनि आएको छ र एउटा डबल बोन्ड पनि आएको छ। अब त्यो साइडबाट नम्बरिङ गर्नुहोस् जुन साइडबाट चाहिँ डबल वा ट्रिपल बोन्ड नजिक पर्छ र साथैमा लङ्गेस्ट कार्बन चेन पनि हुनु पर्यो।
1 2 3 4 5 6 7 वा 6 7, जता गए पनि यो 7वटा कार्बनको लङ्गेस्ट चेन भयो यो चेन। सेकेन्ड रुल, अब नम्बरिङ गर्नुपर्छ, कार्बनको सङ्ख्या त काउन्ट गर्नुपर्छ, कताबाट गर्ने? 1 2 3, राइट ह्यान्ड साइडमा 3 पोजिसनमा डबल बोन्ड, 1 2 3 4, लेफ्ट ह्यान्ड साइडबाट 4 पोजिसनमा छ। अब राइट ह्यान्ड साइडबाट क्लोज पऱ्यो, नजिक पऱ्यो, त्यसैले 1 2 3 4 5 6 7 यसरी नम्बरिङ गर्नुपर्छ। नम्बरिङ यो कम्पाउन्डको नाम लेख्दाखेरि नम्बरिङ त यताबाट भयो। अब यो चाहिँ दुईवटा यो मिथाइल ग्रुप छ, सी र सी, सी चाहिँ मिथाइल ग्रुप एउटा कार्बन भएकोले नेमिङ गर्दाखेरि 1 2 3 4 5 6, 6 पोजिसनमा चाहिँ दुईवटा मिथाइल ग्रुप छ भने हामी नेम लेख्दाखेरि यो कम्पाउन्डको 6, 6 डाइमिथाइल कतिवटा कार्बनको मेन चेन 1 2 3 4 5 6 7, 7वटा कार्बन मेन चेनको लागि हामीले वर्ड रुट हेप्ट युज गर्छौँ। हेप्ट डबल बोन्ड र कुन पोजिसनमा छ? 3 पोजिसनमा, 3 इन, यसरी यो कम्पाउन्डको नेम चाहिँ 6, 6 डाइमिथाइल हेप्ट 3 इन, यसरी हामी नेमिङ गर्छौँ। र एउटा जेनरल कुरा जो हामीले जानिराख्नुपर्छ नम्बरिङ गर्नको लागि, कुनै पनि कम्पाउन्डको नेम दिनको लागि, पहिलो भिडियोमा पनि मैले भनिसकेको छु र यहाँ पनि हामी सर्टमा डिस्कस गरिहाल्छौँ एकैछिनमा। कुनै पनि कम्पाउन्डको नम्बरिङ गर्नको लागि सबभन्दा पहिला चाहिँ 2 डिग्री प्रिफिक्स आउँछ, प्रिफिक्स यदि छ भने त्यसपछि चाहिँ 1 डिग्री प्रिफिक्स, त्यसपछि चाहिँ वर्ड रुट र त्यसपछि प्राइमरी सफिक्स र सबभन्दा लास्टमा चाहिँ आउँछ सेकेन्डरी सफिक्स। यो सबै कुराको हामीले ध्यान दिनुपर्छ। कुनै सिम्पल कम्पाउन्डमा 2 डिग्री प्रिफिक्स नहुन पनि सक्छ, 1 डिग्री प्रिफिक्स पनि नहुन सक्छ, तर छ भने यो पाँचवटैको सिरिजमा जानुपर्छ। 2 डिग्री प्रिफिक्स भनेको 2 डिग्री प्रिफिक्स भनेको चाहिँ ब्रान्च सब्स्टिट्युएन्ट हो, ब्रान्च सब्स्टिट्युएन्ट। 1 डिग्री प्रिफिक्स भनेको कुनै पनि कम्पाउन्ड साइक्लिक पनि हुन सक्छ, बाइसाइक्लो स्पाइरो कम्पाउन्डहरू पनि हुन्छन्, तिनीहरूमध्ये यदि छ भने साइक्लो बाइसाइक्लो स्पाइरो कम्पाउन्ड यिनीहरू यदि छ भने यिनीहरूको लागि हामी 1 डिग्री प्रिफिक्स युज गर्छौँ। वर्ड रुट भनेको त थाहै छ, वर्ड रुट भनेको कार्बनको सङ्ख्या हो, कार्बन नम्बर। प्राइमरी सफिक्स भनेको कार्बन कार्बनको बिचमा कस्ता खालको बोन्ड छ, carbon carbon bond. 2 degree prefix भनेको यदि फङ्सनल ग्रुप छ भने फङ्सनल ग्रुपलाई यिनीहरूले जनाउँछ यसरी। यसरी चाहिँ सबभन्दा पहिला विचार गर्नुपर्छ कुनै पनि कम्पाउन्डको नेमिङ गर्दाखेरि यदि 2 डिग्री प्रिफिक्स छ भने पहिला लेख्नुपर्छ, त्यसपछि सेकेन्डमा चाहिँ prefix 1 degree prefix cyclo bicyclo spiro कम्पाउन्डहरू छ भने तिनीहरूको लागि लेख्नुपर्छ। वर्ड रुट, प्राइमरी सफिक्स, यसरी सेकेन्डरी सफिक्स। अब नेमिङ गर्न सुरु गरौँ हामी। यो कुरा तपाईँहरूले नोट गर्नुहोस् कपीमा र सम्झिराख्नुपर्छ नेमिङ गर्दाखेरि। अब एउटा अर्को कम्पाउन्ड लिन्छौँ, C C C C. अब यहाँ ट्रिपल बोन्ड, यहाँ क्लोरिन, यहाँ पनि क्लोरिन। यसको नेमिङ गर्नु पर्यो। कताबाट नम्बरिङ गर्ने? पहिला त लङ्गेस्ट चेन सेलेक्ट गर्नु, 1 2 3 4 5 6, छवटा कार्बनको लङ्गेस्ट चेन भइहाल्यो। राइट ह्यान्ड साइडबाट ट्रिपल बोन्ड चाहिँ नजिक परेको छ, त्यसैले 1 2 3 4 5 6, 5 पोजिसनमा चाहिँ यो क्लोरिन चाहिँ सब्स्टिट्युन्ट आयो, 2 डिग्री प्रिफिक्स, त्यसैले यसलाई पहिल्यै लेख्नुपर्छ र यसको पोजिसन पनि देखाउनुपर्छ। पहिलो भिडियोमा पनि हामी कुरा गरिसकेका छौँ। 5 पोजिसनमा छ भने 5, 5 डाइक्लोरो। अब वर्ड रुट साइक्लो बाइसाइक्लो छैन, त्यसैले प्राइमरी प्रिफिक्स युज गर्नु परेन। त्यसपछि चाहिँ वर्ड रुट हो, वर्ड रुट छवटा कार्बनको लागि हेक्स हुन्छ। अब अल्काइन चाहिँ आएको छ 2 पोजिसनमा छ भने 2 आइन वाइएनई यसरी। अर्को बोन्ड लाइन नोटेसनमा हामी लेख्न सक्छौँ 1 2 3 4 5, यहाँ डबल बोन्ड, यहाँ ब्रोमाइन। यसरी यसलाई हामी बोन्ड लाइन नोटेसन भन्छौँ। कार्बन र हाइड्रोजन केही पनि नदेखाएर यसरी पनि लेख्न सकिन्छ। यसरी लेख्दाखेरि हरेक इन्डमा र चाहिँ एङ्गल जति बनाएको हुन्छ नि ती सबै कुनाहरूमा कार्बन रहेको हुन्छ र कार्बनको भ्यालेन्सी 4 गर्नलाई, 4 गर्नलाई चाहिएको जति हाइड्रोजन रहेको हुन्छ। अब लेफ्ट ह्यान्ड साइडबाट नम्बरिङ गर्ने हो भने 2 पोजिसनमा सब्स्टिट्युएन्ट, राइट ह्यान्ड साइडबाट गर्ने हो भने 1 2, 2 पोजिसनमा डबल बोन्ड। अब नम्बरिङ कताबाट गर्ने, यसैको लागि हामी अघि सेकेन्ड रुलका कुरा गरेका थियौँ। यदि कम्पेरिजन भयो भने डबल बोन्ड र सब्स्टिट्युएन्टमा डबल बोन्डको चाहिँ प्रिफर गर्नुपर्छ र डबल बोन्ड जहाँबाट नजिक पर्छ नि त्यहीँबाट काउन्टिङ गर्नुपर्छ। भनेपछि 1 2 3 4 5। न अब नेमिङ गर्दाखेरि सब्स्टिट्युएन्टको नाम पहिलो लेख्नु पर्यो। 4 पोजिसनमा छ भने 4 ब्रोमो वर्ड रुट, 5वटा कार्बनको लागि पेन्ट, डबल बोन्ड 2 पोजिसनमा छ भने 2 इन, यसरी नोट गर्नुहोस्। अर्को रुल्स हामी हेर्छौँ, मेटिदिन्छु यसलाई। अब अर्को 2 3 4 5 6 7, यहाँ चाहिँ डबल बोन्ड र यहाँ चाहिँ ट्रिपल बोन्ड छ, यसलाई नेमिङ गर्नु पर्यो। बुझ्नुहुन्छ नि तपाईँहरू? 1 2 3 हरेक कुनामा चाहिँ कार्बन र इन्डमा पनि कार्बन हुन्छ र त्यसको भ्यालेन्सी चाहिँ 4 गर्नलाई हाइड्रोजन एट्याच भएको हुन्छ। यसलाई अब एउटै कम्पाउन्डमा डबल र ट्रिपल बोन्ड दुइटै आएको छ। डबल बोन्ड र ट्रिपल बोन्डको प्रियोरिटी चाहिँ सेम छ, इक्वल छ। अब जताबाट नजिक पर्छ नि त्यतैबाट हामीले नम्बरिङ गर्नुपर्छ। 1 2, 2 पोजिसनमा आएको छ र यहाँबाट 1 2 3, त्यसैले राइट ह्यान्ड साइडबाट नजिक पर्ने भएकोले 1 2 3 4 5 6 7। नम्बरिङ गर्दाखेरि यहाँ एउटा अर्को रुल्स आउँछ। यहाँ यसमा सब्स्टिट्युएन्ट छैन त डाइरेक्ट हामी वर्ड रुटबाट सुरु गर्छौँ। वर्ड रुट कतिवटा, 7वटा कार्बनको लागि हेप्ट हुन्छ। अब इन र आइन, डबल बोन्डको लागि हामी इन युज गर्छौँ प्राइमरी सफिक्स, र ट्रिपल बोन्डको लागि आइन। र इन र आइनमा चाहिँ अल्फाबेटमा पहिला कुन आउँछ, पहिला त इन आउने हो, त्यसैले दुई पोजिसनमा छ भने 2 इन र आइन चाहिँ 4 पोजिसनमा 4 आइन YNE 4 आइन यसरी। र यहाँ एउटा अर्को रुल्स, फोर्थ रुल नोट गर्नुहोस्। यदि भोवेल्स आएको छ भने if two vowels are there at a time then drop the first vowel. Vowel हामीलाई थाहा छ, भोवेल भनेको A E I O U र साथमा चाहिँ वाई, यिनीहरूमध्ये कुनै चाहिँ एउटै कम्पाउन्डमा यो दुइटै आएको छ भने पहिला भोवेललाई हामीले नेग्लेक्ट गर्नुपर्छ। यो कम्पाउन्डमा हेर्नुहोस् त, 2 पोजिसनमा इन र 4 पोजिसनमा आइन आएको छ भने यो ई र वाई आएको छ, ई पछि वाई दुइटै चाहिँ भोवेल आएको छ भने यो पहिलो भोवेललाई हामीले हटाउनुपर्छ। भनेपछि यो ईलाई लेख्नु परेन, ईलाई नेग्लेक्ट गर्नु पर्यो। यसरी इन र 4 पोजिसनमा आइन, यसरी यो नियम पनि नोट गर्नुहोस् है। मेटिदिन्छु यसलाई। अर्को कम्पाउन्ड हेरौँ। अर्को कम्पाउन्डमा यदि कहिलेकाहीँ यस्ता केस हामी लिन्छ 2 3 4 5 6 7 8। अब कहिलेकाहीँ सेम पोजिसनमा यहाँ आयो डबल बोन्ड र यहाँ आयो ट्रिपल बोन्ड। अब यस्तो कन्डिसन आयो भने यहाँ पनि अर्को रुल्स नम्बर 5, यदि डबल र ट्रिपल बोन्ड चाहिँ कुनै साइडबाट सेम पोजिसनमा छ भने हामीले त्यस केसमा मात्र डबल बोन्डलाई ट्रिपल बोन्डभन्दा बढी प्रियोरिटी दिनुपर्छ। यहाँ पनि राइट ह्यान्ड साइडबाट नम्बरिङ गर्ने भने फर्स्ट पोजिसनमा डबल बोन्ड, लेफ्ट ह्यान्ड साइडबाट गर्ने हो भने फर्स्ट पोजिसनमा ट्रिपल बोन्ड। भनेपछि अब डबल बोन्डलाई प्रिफर गर्नु पर्यो। रुल नम्बर 5 मा if there is Same number of double or triple bond at a side, then double bond is greater than triple bond. Double bondलाई triple bond भन्दा बढी प्रियोरिटी दिनुपर्छ। नम्बरिङ अब यताबाट हुन्छ 1 2 3 4 5 6 7। नम्बरिङ गर्दाखेरि अब डाइरेक्ट वर्ड रुट 7वटा कार्बनको लागि हेप्ट इन पहिला आउँछ अल्फाबेटमा, 1 पोजिसनमा छ, 1 इन 6 6 7 पोजिसनमा छ आइन, 1 2 3 4 5 6 7 8, 8वटा छ। यहाँ हामीले हेप्ट लेख्नु पर्यो, काउन्टिङ मिस्टेक भयो। ओक्ट हुन्छ 8वटाको लागि, 8वटा कार्बनको चेन छ। 1 इन आइन चाहिँ 7 पोजिसनमा छ, 7 YNE। यहाँ पनि ई वाई एकैसाथ आयो, त्यसैले यो ईलाई हामीले हटाउनु पर्यो, यो ईलाई हटाउनु पर्यो यसरी। यो कम्पाउन्डको नेमिङ मेटिदिन्छु यसलाई। अर्को कम्पाउन्ड हेरौँ, अलिक अझै हायर लेभलमा जान्छौँ हामी। अब 1 2 3 4 5 6 7, यहाँ चाहिँ डबल बोन्ड आयो, यहाँ डबल बोन्ड, यहाँ डबल बोन्ड, यसको नेमिङ गर्नु पर्यो। र अर्को चाहिँ कम्प्लेक्स लिन्छौँ अब हामी, 2 3 4 5 6 7, यहाँबाट यसरी, यहाँ ट्रिपल बोन्ड, यहाँ डबल बोन्ड र यहाँ पनि डबल बोन्ड। यसलाई नेमिङ गर्नुहोस्। अब अल्किनको र अल्काइनको एकदमै कम्प्लेक्स कम्पाउन्ड लियौँ हामी। यति जानिसकेपछि नेमिङ गर्नु पर्यो। नेमिङ गर्दाखेरि पहिला त वर्ड रुट सेलेक्ट गर्नु पर्यो लङ कार्बनको, 1 2 3 4 5 6 7, 7वटा कार्बनको लङ्गेस्ट चेन सेलेक्ट भयो। यसको नेमिङ गर्दाखेरि यो चाहिँ अब प्रिफिक्स, यो प्रिफिक्स हुने भयो, डबल बोन्ड पनि प्रिफिक्स हुन सक्छ यहाँ। त्यसैले जुनसुकै साइडबाट गर्दा पनि फर्स्ट पोजिसनमै आएको छ डबल बोन्ड, यहाँबाट पनि फर्स्ट पोजिसनमा 1 2 3 4 1 2 3 4, जताबाट गरे पनि 4 पोजिसनमा छ, 2 3 4 5 6 7, 4 पोजिसनमा यो सब्स्टिट्युएन्ट आएको छ। सब्स्टिट्युएन्टको नाम के हुन्छ? 4। एउटा कार्बन चाहिँ डबल बोन्डले मेन चेनसित जोडिएको छ भने यस्ता सब्स्टिट्युएन्टलाई हामी भन्छौँ मिथाइलाइडिन। मिथाइलाइडिन। यहाँ हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9, 9वटा कार्बनको लङ्गेस्ट चेन एकैचोटि हामी सिलेक्ट गऱ्यौँ। 1 पोजिसनमा डबल बोन्ड, यहाँ पनि डबल बोन्ड, 1 2 3 4 पोजिसनमा आयो सब्स्टिट्युएन्ट, 1 2 3 4 5 पोजिसनमा, यताबाट नजिक पर्छ त्यसैले नम्बरिङ यताबाट 2 3 4 5 6 7 8, 9वटा कार्बनको लङ्गेस्ट चेन। अब लङ्गेस्ट चेन सेलेक्ट भइसकेपछि जुनसुकै सब्स्टिट्युएन्ट छ भने तिनीहरूको अब यो ट्रिपल बोन्ड पनि अब सब्स्टिट्युएन्ट बन्ने भयो। अब यसको पनि इथाइल ग्रुप जतिकै नै भ्यालु हुन्छ। अब सबैलाई चाहिँ अल्फाबेटिकल अर्डरमा एरेन्ज गर्नुपर्छ। 4 पोजिसनमा इथाइल छ र 5 पोजिसनमा चाहिँ इथाइनाइल छ। ट्रिपल बोन्ड पहिला त हामीले यहाँ 4 पोजिसनमा लेख्नु पर्यो, 4 ethyl 5 double bond ETHYNE ethyne हुन्छ, तर यो त चाहिँ सब्स्टिट्युएन्ट छ, सब्स्टिट्युएन्ट छ भने इथाइनाइल लेख्नुपर्छ, NYL इथाइनाइल। 9वटा कार्बनको लागि वर्ड रुट नोन 1 पोजिसन र 8 पोजिसनमा डबल बोन्ड छ भने 1, 8 डाइइन। यसरी हामी कम्प्लेक्सभन्दा कम्प्लेक्स कम्पाउन्डको पनि नेमिङ गर्न सकिन्छ। अब साइक्लो अल्किन र अल्काइनको नेमिङको बारेमा कुरा गरौँ। यसलाई नोट गर्नुहोस् तपाईँहरू, मेटिदिन्छु अब यसलाई। अल्किन र अल्काइनको बारेमा हामी कुरा गरौँ। पहिला सिम्पल नेमिङ गर्दाखेरि यो के भयो त?
साइकल पनि छ र तीनवटा कार्बनको लागि प्रोप र इन छ। यसलाई हामी नेमिङ गर्दाखेरि के हुन्छ? Cyclo prop 1 ene. Cyclo word के हो? प्राइमरी प्रिफिक्स आएको छ, त्यसैले यहाँ दिनुपर्छ प्रोप वर्ड रुट र 1 इन चाहिँ यहाँ डबल वा ट्रिपल बोन्डलाई जनाउँछ। यहाँ डबल बोन्ड छ। यस्तै चाहिँ यो पनि हुन सक्छ, चारवटा कार्बनको साइकल र एउटा डबल बोन्ड छ भने के भन्छ यसलाई हामी? साइक्लोब्युटिन। साइक्लोब्युटिन, ब्युट 1 इन लेख्नु र 1 नलेख्दा पनि हुन्छ। यदि फर्स्टै पोजिसनमा छ भने डबल वा ट्रिपल बोन्ड यसरी 1 नलेख्दा पनि हुन्थ्यो र यसरी लेख्दा पनि हुन्छ। अब तपाईँहरू भन्नुहुन्छ यसरी त यो त सजिलो भयो एकदमै। अब अलिअलि कन्फ्युजन गर्न सुरु गर्छु तपाईँहरूलाई अर्को कम्पाउन्ड लिएर। यहाँ डबल बोन्ड, यहाँ बिआर। यो कम्पाउन्डको नेमिङ तपाईँहरू आफै विचार गर्नुहोस् एकैछिन, म यहाँ अप्सन दिन्छु। यो कम्पाउन्डको नेमिङ यहाँ यसो हेर्दाखेरि एकदमै सजिलै लागेको छ, तर नेमिङ गर्ने तपाईँहरू विचार गर्नुहोस् र यसको नाम लेख्नुहोस्। म यहाँ अप्सन दिन्छु। एमा 1 bromo cyclopropene, 2 bromo cyclopropene, 3 bromo cyclopropene र अर्को चाहिँ 2 bromo cycloprop 2 ene। कुन नेम चाहिँ सही हुन्छ? B C D. विचार गर्नुहोस् एकैछिन। अब तपाईँहरू चाहिँ अर्को अघि पढिसकेको रुल लगाउँदाखेरि 2 ब्रोमो साइक्लोप्रोपिन यो बी करेक्ट हुन्छ भनेर चाहिँ लेख्नु भएको होला, किनकि 1 2 3 4 जहाँबाट नजिक सब्सटेन्स त्यहीँबाट नम्बरिङ गर्दाखेरि 1 2 3 2 पोजिसनमा ब्रोमाइन आयो भने 2 ब्रोमो र साइक्लोप्रोपिन भनेर यो चाहिँ अप्सनमा टिक हान्नुभयो होला, तर यो चाहिँ एकदमै गलत हुन्छ र ठिक अप्सन चाहिँ सी 3 ब्रोमो साइक्लोप्रोपिन। यहाँ एउटा रुल्स आयो, रुल्स नोट गर्नुहोस्। रुल्स नम्बर 6 छ आजको सायद। जहिले पनि हामी डबल वा ट्रिपल बोन्डलाई 1, 2 पोजिसन दिनुपर्छ। Double or triple bond gets 1, 2 position. Double वा ट्रिपल बोन्ड आएको छ भने 1 पोजिसन दिइसकेपछि 2 पोजिसन पनि डबल वा ट्रिपल बोन्डलाई दिनुपर्छ। भन्नुको अर्थ यहाँ 1 पोजिसन भइसकेपछि 2 पोजिसन डाइरेक्ट यहाँ आउँछ र यहाँ 3 जान्छ, यसरी 1 2 3 यसरी जान्छ। अब 3मा ब्रोमाइन आएपछि 3 ब्रोमो साइक्लोप्रोपिन, यसरी हामी नेमिङ गर्नुपर्छ। नोट गर्नुहोस्। अर्को कम्पाउन्डलाई हेर्छौँ हामी, अझ थुप्रै कम्पाउन्डहरूको नेमिङ गर्नु छ आज। अर्को चाहिँ 2 3मा Cl 4मा तपाईँहरू भिडियो पज गरेर आफै नेमिङ गर्ने स्टार्ट गर्नुहोस्, ट्राई गर्नुहोस् आफै। बिआर भयो, नेमिङ गर्ने ट्राई गर्नुहोस् आफै, म लेख्छु अब। ओके, डबल बोन्डलाई जहिले पनि 1 र 2 पोजिसन दिनुपर्छ। भन्नुको अर्थ 1 2 3 4 5 6 नेमिङ गर्दाखेरि 1 पोजिसनमा र 4 पोजिसनमा डबल बोन्ड छ। पहिला त वर्ड रुट आउने भयो 6वटा कार्बनको लागि हेक्स 1, 6 डाइइन। यसलाई हेर्नुहोस्, 1 2 पोजिसन जहिले पनि दिनुपर्छ। 1 2 3 4 5 6 3 पोजिसनमा क्लोरो छ भने 3 क्लोरो साइक्लो हेक्स, 1 पोजिसनमा डबल बोन्ड छ भने हेक्सिन लेख्दा हुन्छ डाइरेक्ट, र हेक्स 1 इन लेख्दा पनि एउटै कुरो। यहाँ पनि कन्फ्युजन छ यहाँ। 1 2 3 4 यसरी जाने हो कि 1 2 3 4 कसरी जाने हो? अब यसलाई चाहिँ डबल बोन्डको जहिले पनि 1 2 पोजिसन पनि दिनुपर्छ र साथसाथमा चाहिँ यो प्रिफिक्स नजिक आउने भएकोले 1 2 3 4 5 यसरी जान्छौँ हामी एन्टी क्लकवाइज जाँदाखेरि 1 2 पोजिसन पनि आउँछ र साथसाथमा यो प्रिफिक्स यो सब्स्टिट्युएन्ट पनि नजिकै परेको छ। यसरी पनि हामी जान सकिन्थ्यो, तर यो सब्स्टिट्युएन्ट चाहिँ टाढा हुन्थ्यो। कति पोजिसनमा छ? 1 2 3 पोजिसनमा ब्रोमो छ भने 3 bromo cyclopentene, cyclopent double bond 1 पोजिसनमा र 4 पोजिसनमा छ भने 1, 4 डाइइन, यसरी हामी नेमिङ गर्छौँ। भयो, मेटिदिन्छु यसलाई। अरू आज एकदमै कम्प्लेक्स भन्दा कम्प्लेक्स कम्पाउन्डको पनि नेमिङ गर्न सिकाउँछौँ, आज हामी सिक्छौँ आज। 4मा यहाँ डबल बोन्ड क्लोरिन, आफै सुरु गर्नुहोस् नेमिङ गर्न। 5मा चाहिँ डबल बोन्ड, यहाँ क्लोरिन, यहाँ ब्रोमाइन। 7मा चाहिँ डबल बोन्ड क्लोरिन, यहाँ चाहिँ ब्रोमाइन। 3 8, यहाँ डबल बोन्ड क्लोरिन, यहाँ चाहिँ ब्रोमाइन र यहाँ आयोडिन। यति चाहिँ एकदमै इम्पोर्टेन्ट कम्पाउन्ड हो। आज जति पनि कम्पाउन्डको नेमिङ हामी गर्छौँ यो सबै तपाईँहरू आफै सिक्नुभयो भने नि अल्किन र अल्काइनको नोमेनक्लेचरमा कुनै पनि कन्फ्युजन तपाईँहरूलाई रहँदैन। आफै भिडियोलाई पज गरेर सुरु गर्नुहोस् है। भयो, आफै पहिला ट्राई गर्नुहोस्, म गर्छु। अब यसलाई 1 2 पोजिसन पनि दिनुपर्छ र साथसाथमा सब्स्टिट्युएन्ट पनि नजिक पर्नु पर्यो। त्यसैले 1 2 3 4 1 क्लोरो 1 क्लोरो। अब साइक्लोब्युटिन, साइक्लोब्युटिन, ब्युटिन वा ब्युट 1 इन पनि लेख्दा हुन्छ, 1 पोजिसनमा छ यहाँ। यसलाई हेर्नु, 1 2 पोजिसन पनि दिनु पर्यो र साथसाथमा यो सब्स्टिट्युएन्ट पनि नजिक पर्नु पर्यो। 1 2 3 1 2 3। अब जताबाट गरे पनि सब्स्टिट्युएन्ट चाहिँ नजिकै परेको छ। 1 2 3 4। यो सब्स्टिट्युएन्टलाई पनि अल्फाबेटिकल अर्डरमा हामी लेख्नुपर्छ। यो चाहिँ सब्स्टिट्युएन्टको पहिला लेख्नु पर्यो, ब्रोमिन पहिला आउँछ क्लोरिन भन्दा, त्यसैले 3 पोजिसनमा bromo, 3 bromo 4 chloro cyclobutene, butene. यसलाई हेर्नुहोस्, नेमिङ गर्दाखेरि, यसको नेमिङ गर्दाखेरि डबल बोन्डलाई हामी जहिले पनि 1 र 2 पोजिसन दिनुपर्छ। त्यसैले 1 2 3 4 5, 1 पोजिसनमा क्लोरिन र 5 पोजिसनमा ब्रोमिन छ। अल्फाबेटमा ब्रोमिन पहिला आउँछ, त्यसैले 5 ब्रोमो 1 क्लोरो साइक्लोपेन्टिन, यसरी हामीले नेमिङ गर्नुपर्छ। यसलाई हेर्नुहोस्, सब्स्टिट्युएन्टमा अब 3वटा सब्स्टिट्युएन्ट लागेको छ। अब कताबाट नम्बरिङ गर्ने? 1 2 3 4 यसरी गर्ने हो भने यो सानोतिनो कुराहरूलाई हामीले ध्यान राख्दै जानुपर्छ। 1 2 3 4। अब सब्स्टिट्युएन्टको लोएस्ट सम रुल यदि हामी अप्लाई गर्ने हो भने 3 पोजिसन, 3 प्लस 4 पोजिसनमा दुईवटा सब्स्टिट्युएन्ट छ भने 4 प्लस 4 बराबर 4 2 जा 8 3 11, 11 भयो। यदि यसैलाई हामी 1 2 3 4 यसरी पनि त गर्न सकिन्छ। यसलाई यसरी गर्ने हो भने 3 पोजिसनमा दुईवटा र एउटा 4 पोजिसन, 3 प्लस 3 प्लस 4 कति भयो? 3 2 जा 6 र 4 10 भयो। लोएस्ट सम रुल्सको अनुसार चाहिँ यो ठिक हुन्छ, त्यसैले यो नम्बरिङ गलत हुन्छ र यो नम्बरिङ चाहिँ ठिक हुन्छ। यसरी नेमिङ गर्दाखेरि नोट गर्नुहोस् तपाईँहरू यो पोजिसनलाई लोएस्ट सम रुल यहाँ लगाएका छौँ भने यो फर्स्ट पोइन्ट अफ डिफरेन्स पनि लगाउन सकिन्छ। 3 3 त दुइटैमा छ, यहाँ पहिला 4 आएको छ, यहाँ 3 आएको छ, 3 त पहिल्यै आउँछ, त्यसैले यो नम्बरिङ चाहिँ ठिक हुन्छ।
र यो तिनवटा सब्स्टिट्युएन्टलाई अल्फाबेटिकल अर्डरमा एरेन्ज गर्नु पर्यो। अल्फाबेटमा पहिला ब्रोमाइन आउँछ 3 पोजिसनमा, 3 ब्रोमो, त्यसपछि त क्लोरिन आउने हो 4 पोजिसन, 4 क्लोरो, 3 पोजिसनमा आयोडिन, 3 आयोडो साइक्लोब्युटिन। यसरी हामी नेमिङ गर्छौँ। नोट गर्नुहोस्। र अब 7-8 वटा यस्ता क्वेसनहरू हामी लिन्छौँ जुन क्वेसनलाई नेमिङ गर्न सकेपछि अल्किन र अल्काइनको नेमिङमा कुनै पनि कन्फ्युजन चाहिँ बाँकी रहँदैन है। नोट गर्नुहोस्, त्यो क्वेसनलाई हामी हेर्छौँ। मेटिदिन्छु अब यसलाई। फर्स्ट क्वेसन, सेकेन्डमा 1 2 3 4, थर्डमा हामी र फोर्थ। भयो। एकदमै इम्पोर्टेन्ट कन्सेप्चुअल क्वेसनहरू हामी आज अहिले चाहिँ सल्भ गर्न जाँदैछौँ। कन्सेप्चुअल क्वेसन एकदमै कन्सेप्ट लगाएर चाहिँ सजिलैसँग यसलाई नेमिङ गर्न सकिन्छ। सोच्नुहोस् तपाईँहरू भिडियो पज गरेर। भयो, सबै अघि पढिसकेका हामी तिनवटा भिडियोमा जति पनि रुल्सहरू हामी पढिसकेका छौँ त्यो सबै रुल्सलाई अप्लाई गर्नुपर्छ। भयो, म सल्भ गर्छु। अब वानलाई हेर्नुहोस् त, पहिला त प्रिफर गर्नुपर्छ बाहिर चाहिँ चारवटा कार्बन, रिङमा चाहिँ तिनवटा कार्बन। तर हामी रुल्स पढेका थियौँ जब डबल वा ट्रिपल बोन्ड आएको छ भने सब्स्टिट्युट भन्दा चाहिँ डबल वा ट्रिपल बोन्डलाई प्रिफर गर्नुपर्छ। त्यसैले वर्ड रुट साइकलको लागि सब्स्टिट्युट भइहाल्यो चारवटा कार्बनको, 1 2 3, 3 पोजिसनमा छ भने 3 चारवटा कार्बनको लागि सब्स्टिट्युट के हुन्छ? ब्युटाइल, 3 ब्युटाइल साइक्लोप्रोपिन, साइक्लोप्रोपिन यसरी नाम दिनुपर्छ। यसलाई हेर्नुहोस् त, बाहिर चारवटा कार्बन, रिङमा तिनवटा कार्बन, त्यसैले यसपालि कार्बनको सङ्ख्या यो चाहिँ आउटसाइड चाहिँ धेरै भएकोले यो सब्स्टिट्युएन्ट चाहिँ यो वर्ड रुट चाहिँ बाहिर लिन्छ र यो साइकल चाहिँ सब्स्टिट्युएन्ट बन्ने भयो। 1 पोजिसनमा 1 2 3 4 5, वा यसैलाई यहाँबाट हुन्छ 1 2 3 4, 1 पोजिसनमा चाहिँ साइक्लोप्रोपाइल, 1 साइक्लोप्रोपाइल ब्युटेन, यसरी हामी नेमिङ गर्न सकिन्छ। यसलाई हेर्नुहोस् त, डबल बोन्ड भएकोले र साथै चाहिँ कार्बनको सङ्ख्या पनि यो साइकलको भन्दा धेरै भएकोले वर्ड रुट त यो पाँचवटा कार्बनको लागि हुने भयो। 1, 2 पोजिसन पनि दिनुपर्छ, 1 2 3 4 5 यसरी। 3 पोजिसनमा चाहिँ आएको छ साइक्लोप्रोपाइल ग्रुप, 3 साइक्लोप्रोपाइल, साइक्लोप्रोपाइल, साइक्लोपेन्टिन छ, साइक्लोपेन्टिन, यसरी यो कम्पाउन्डको नियम। यसलाई हेर्नुहोस् त, अब कार्बनको सङ्ख्या यो पाँचवटा भन्दा कमै छ, तर डबल बोन्ड आएकोले यो सब्स्टिट्युएन्ट बन्ने भयो। यसपालि यो पाँचवटा कार्बनको जुन साइकल छ नि, यो सब्स्टिट्युएन्ट र वर्ड रुट यो तिनवटाको लागि हामीले दिनुपर्छ। नम्बरिङ 1 2 3, 3 पोजिसनमा चाहिँ साइक्लोपेन्टाइल, यसपालि 3 साइक्लोपेन्टाइल र साइक्लोप्रोपिन, साइक्लोप्रोपिन यसरी मेटिन्छ यसलाई। अर्को पनि चारवटा क्वेसनहरू छन्, त्यसलाई हेरौँ है, नोट गर्नुहोस् तपाईँहरू। अर्को क्वेसन, फिफ्थ क्वेसन, 6 को त तपाईहरु भिडियोलाई पज गरेर आफै कोसिस गर्नुहोस् पहिला यहाँ नेमिङ गर्ने है। ल यो तीनवटालाई नेमिङ गर्नुहोस्, भिडियोलाई पज गरेर पहिला आफै। ओके म गर्छु। अब पाँचवटा कार्बन बाहिर चाहिँ तीनवटा कार्बन, वर्ड रुट त पाँचवटा कार्बनले लिने भयो, कार्बनको सङ्ख्या धेरै भएकोले 1 2 3 4 5, 4 पोजिसनमा 4। र यसलाई पनि यो कम्प्लेक्स सब्स्टिट्युएन्ट भएकोले यसलाई पनि अब आइयुपिएसी नेमिङ गर्नुपर्छ। र 1 2 3 4 पोजिसनमा ड्यास, अब यो स्मल कोस्टमा चाहिँ सानो कोस्टमा यो सब्स्टिट्युएन्टको पनि आइयुपिएसी नेमिङ गर्नुपर्छ। अघिको रुल्स पढ्दाखेरि हामी कुरा गरेका थियौँ कम्प्लेक्स सब्स्टिट्युएन्टको नेमिङ कसरी गर्ने। 4 र 1 2 3 cycloprop 2 ene, cycloprop 2 ene हुन्छ, तर यो तीनवटा कार्बन त सब्स्टिट्युएन्टमा आएको छ, त्यसैले इन नभएर इनाइल हुन्छ, ENYL enyl. अब ब्राकेट क्लोज, बाहिर आउँदाखेरि साइक्लोपेन्टिन, साइक्लोपेन्ट कति पोजिसनमा छ, 1 पोजिसनमा भने पेन्टिन। यसरी यसलाई हेर्नुहोस्, 1 2 3, 3 पोजिसनमा 1 2 3 4 3 3 ब्युटाइल साइक्लोप्रोपिन। यसलाई हेर्नुहोस्, पाँचवटा कार्बन पनि र डबल बोन्ड दुईवटा छ भने यो चाहिँ वर्ड रुट, यो चाहिँ यसपालि सब्स्टिट्युएन्ट बन्ने भयो। यसलाई नम्बरिङ गर्दाखेरि 1 2 3 4 5, 3 पोजिसनमा 3 ड्यास कम्प्लेक्स सब्स्टिट्युएन्ट छ, यसलाई पनि IUPAC naming 1 2 3 cycloprop 2 enyl, enyl लगाउनुपर्छ किनकि सब्स्टिट्युएन्ट छ भने लास्टको ईलाई हटाएर वाइएल सफिक्स यसरी जोड्नुपर्छ। साइक्लोपेन्ट डबल बोन्ड दुईवटा छ भने 1 र 4 पोजिसनमा 1, 4 डाइइन, यसरी नोट गर्नुहोस्। अब दुईवटा लास्ट क्वेसन आजको बाँकी छ, मेटिदिनुहोस् यसलाई। अर्को क्वेसन आजको, डबल बोन्ड यहाँ, डबल बोन्ड यहाँ, यसलाई नेमिङ गर्नुहोस्। कम्प्लेक्स कम्पाउन्ड लियो आज अहिले, यहाँ डबल बोन्ड, यहाँ पनि डबल बोन्ड। लङ्गेस्ट चेन त 1 2 3 4 5 6 7वटा कार्बनको लागि भइहाल्यो। 1 2 3 4 5 6 7, 4 पोजिसनमा चाहिँ डबल बोन्ड चाहिँ डाइरेक्ट मेन रिङ मेन चेनसित जोडिएको छ। यसको लागि हामीले 4 पोजिसनमा छ भने 4 एउटा कार्बन चाहिँ सब्स्टिट्युट बनेको छ, डबल बोन्डले चाहिँ रिङसित जोडिएको छ भने यसको लागि हामी मिथाइलाइडिन 4 मिथाइलाइडिन 7वटा कार्बनको लागि हेप्ट र 1 र 6 पोजिसनमा छ डबल बोन्ड 1, 6 डाइइन। यहाँ दुईवटा कार्बन बाहिर सब्स्टिट्युएन्ट बनेको छ, यो डबल बोन्ड र ट्रिपल बोन्ड पनि कहिलेकाहीँ सब्स्टिट्युएन्ट बन्न सक्छ। 1 2 3 4 5 1 2 3 4 यताबाट नजिक पर्ने भएकोले 2 3 4 5 6 7 8 4 पोजिसनमा चाहिँ सब्स्टिट्युएन्ट बनेको छ। 4 ड्यास दुईवटा कार्बन चाहिँ रिङभन्दा बाहिर र डबल बोन्ड छ भने यसको लागि हामी Ethylidene, 4 ethylidene word root 8वटाको लागि अक्ट 1 पोजिसन र 7 पोजिसनमा डबल बोन्ड छ, 1,7 डाइइन। यसरी चाहिँ कम्प्लेक्स कम्पाउन्डको नेमिङ गर्न सकिन्छ। यसरी हामी आज एकदमै कम्प्लेक्स भन्दा कम्प्लेक्स कम्पाउन्डको यति धेरै थुप्रै इक्जाम्पलहरूको साथ चाहिँ हामी नेमिङ गऱ्यौँ। यति तपाईँहरू यति कन्सेप्ट जानिसकेपछि अल्किन र अल्काइनमा कुनै पनि कन्फ्युजन बाँकी रहँदैन। र आजको लागि यति नै। अब अर्को भिडियोमा हामी अल्केनको प्रिपरेसन, त्यसको फिजिकल र केमिकल प्रोपर्टीको बारेमा कुरा गर्छौँ। तबसम्म तपाईँहरू आज जति नोट गर्नुभएको होला तपाईँहरू कपीमा नोट गर्दै जानुहोस्, त्यो सबै नोटलाई दोहोऱ्याउनुहोस् र कन्सेप्ट चाहिँ सिक्ने गर्नुहोस् र पढाइ लेखाइ गर्दै गर्नुहोस्। All the very best.